नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आज कार्यक्रम सम्बोधनमा एक विश्व किर्तिमानी पार्कर खेलाडी हाम्रो अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुभएको छ। मानिस पनि चरा जस्तै उड्ने, उल्टिने, पल्टिने र शरीर पनि रबर जस्तै जता पनि खुम्च्याउन मिल्ने एक व्यक्ति हामी माझ हुनुहुन्छ। उहाँसँग उहाँको विश्व कीर्तिमानसम्मको यात्रा, त्यस्तै गरी पार्कर खेल कस्तो खालको खेल हो, यसको सम्भावना के कस्ता रहेका छन्, यी र यस्ता विषयवस्तुमा केन्द्रित भई आज हामी संवाद गर्नेछौँ। हामी दिनेश सुनार जो हाम्रो अतिथि हुनुहुन्छ, उहाँ 2048 साल खोटाङको राजापानीमा जन्मिनु भएको र उहाँको यो पार्कर खेलको यात्रा कसरी अघि बढिरहेको छ, यी र यस्ता विषयवस्तुमा हामी आज निश्चित रूपमा तपाईँहरूमाझ केही न केही नयाँ कुराहरू पस्कनेछौँ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा उहाँलाई स्वागत गरौँ। दिनेश सुनारजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
सबैभन्दा पहिला तपाईँको बाल्यकाल कस्तो थियो, कसरी व्यतीत भयो, बताइदिनुहोस् न।
हजुर, सुरुमा अब बाल्यकालहरू चाहिँ सानैदेखि चञ्चल उटपट्याङ गर्ने बानी थियो। सानैदेखि उफ्रिन मनपर्ने, अलिकति जोखिम कामहरू गर्न मनपर्ने र अलिकति खालि उफ्रिन चल्ने उटपट्याङ गर्ने चाहिँ त्यस्तो हेबिट थियो। अनि त्यही हेबिटले गर्दाखेरि चाहिँ होइन, लक्षणले गर्दाखेरि चाहिँ मैले यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो भन्ने लागेपछि अनि
भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ कि तपाईँ बाल्यकालमा अलि उटपट्याङ, उपद्रो, उताउलो खालको गतिविधि गर्नुहुन्थ्यो।
हजुर।
त्यो हिसाबले तपाईँले यो के तमासा देखाएको होला, चर्ती कला देखाएको होला भनेर गाली पनि त गर्नुभयो होला नि अभिभावकबाट अथवा अरू मानिसहरूबाट।
हजुर, धेरै गर्नुहुन्थ्यो। अब काम अलिक रिस्क थियो, अब उल्टिन पर्दाखेरि अलिकति तपाईँको हातखुट्टा भाँचिन्छ कि भन्ने डर हुन्थ्यो मम्मी बाबालाई।
जस्तो यो तपाईँले जुन खालको चाहिँ पार्कर खेलमा नेपाललाई चिनाउने काम गर्नुभएको छ, दुई पटक बहुविधामा विश्व कीर्तिमानमा तपाईँको चाहिँ रेकर्ड देखिन्छ र गिनिज बुक अफ वर्ल्ड रेकर्डमा तपाईँले दुई पटक आफ्नो नाम दर्ज गरिसक्नु भएको छ। यो यात्राको बारेमा बताइदिनुहोस् न, कसरी सम्भव भयो?
यो चाहिँ तपाईँको मिहिनेत गर्दै गएपछि सम्भव सबै चिज भइहाल्छ। तपाईँको लगभग 5 वर्ष अगाडिदेखि चाहिँ मैले युट्युबहरूमा हेर्दाखेरि चाहिँ गिनिज बुक अफ रेकर्ड भिडियोहरू यही मैले खेल्ने सम्बन्धी नै भेटेको थिएँ। अनि त्यसपछि चाहिँ मैले पनि त्यो भिडियोले गर्दाखेरि मलाई चाहिँ अलिकति तपाईँको प्रेरणादायक भयो भिडियोले। अनि त्यसपछि अनि मैले तयारी गरेँ। अनि त्यसपछि अनि गिनिज बुकमा चाहिँ जसरी पनि नाम लेख्नुपर्छ भनेर चाहिँ धेरै सङ्घर्ष, धेरै मिहिनेत गरेँ। अनि त्यसपछि अनि यसरी सपोर्ट गरिदिने अब हाम्रो थानेश्वर गुरागाई दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपालको सबैभन्दा बढी गिनिज बुक 18 चोटि लेख्नु भएको छ। उहाँको सहायताले, उहाँको सपोर्टले अनि त्यसै गरी उहाँले चाहिँ अनि गर्नु भाइ, म तिमीलाई सपोर्ट गरिदिन्छु भन्नुभयो। त्यसपछि मिहिनेत गर्दै गइसकेपछि अनि यो गिनिज बुकको लागि अनि अब तपाईँको सबै चिज स्पोन्सर पनि चाहिन्छ नि त होइन त्यहाँ। अनि त्यसपछि आफूसँग स्पोन्सर पनि थिएन, गाह्रो थियो मलाई गर्नलाई। त्यसपछि के हो, हाम्रो नेपालको क्यालिबर सुज प्रसन्न गौतम सरले चाहिँ स्पोन्सर गरिदिनु भएको थियो। उहाँले चाहिँ मेरो रेकर्डको लागि चाहिँ हौसला पनि गर्नुभएको थियो। र त्यसपछि चाहिँ 2017मा चाहिँ हामीले म सशस्त्र प्रहरी हाम्रो कार्यालय हलचोकमा चाहिँ त्यहाँनिर इभेन्ट गराएको थियो। अनि 2017मा चाहिँ हामीले रेकर्ड एटेम्प गराएको थियो, the most twisting back twist of the wall in 1 minute. त्यो चाहिँ 18 टाइम्स गरेर चाहिँ हामीले अनि रेकर्ड बनाएको थियौँ, फर्स्ट रेकर्ड।
एक मिनटमा 18 टाइम्स सन् 2017मा।
हजुर, वालमा चाहिँ 17मा, त्यो चाहिँ 2017को भरिमा पनि उत्कृष्ट रेकर्ड बनाएको थियो विश्वभरि नै। तपाईँको विश्वमा चाहिँ अब वर्षभरिमा चाहिँ 20-25 वटा रेकर्डहरू, 20-25 वटा रेकर्डहरू दर्ता भएको हुन्छ। त्यसमा चाहिँ वर्षभरिमा चाहिँ 200-300 वटा उत्कृष्ट रेकर्डहरू हुन्छ, त्यसमा पनि उत्कृष्टमै परेको थियो मेरो।
त्यसपछि फेरि तपाईँले सन् 2018मा अर्को पनि रेकर्ड कायम गर्नुभयो होइन?
हजुर हजुर, अन्त त्यसमा चाहिँ the most backward somersault against wall in 30 second. पहिलाको चाहिँ ट्विस्ट गर्नु थियो भने अहिलेको चाहिँ ब्याक ट्विस्ट मात्र गर्नुपर्ने थियो। 30 सेकेन्डमा 16चोटि गरेको। यसको चाहिँ हाम्रो इभेन्ट अर्गनाइजर भेटघाट हुनुहुन्थ्यो भने श्रीकृष्ण रायमाझी प्रोपाइटर। यसको चाहिँ सबै स्पोन्सरहरू चाहिँ हाम्रो अमरेन्द्र अमात्य जुन पस्मिना ब्रान्ड कम्पनीको म्यानेजिङ डाइरेक्टर ओनर हुनुहुन्थ्यो, उहाँको सहायताले चाहिँ यो दोस्रो रेकर्ड हामीले पुरा गरेको थियौँ। र अब आउने तेस्रो रेकर्डको लागि तयारी छ। तेस्रो रेकर्डको लागि चाहिँ दुर्गाबहादुर श्रेष्ठ सरबाट चाहिँ हामीलाई यसमा स्पोन्सर मिल्ने भएको छ। र यो अहिले डिआरएन ब्रान्ड इलेक्ट्रोनिक्स जुनले चाहिँ उहाँले चाहिँ देशमा एउटा अगाडि बढिरहेको युवालाई होइन, ट्यालेन्ट भएको युवालाई के गर्न चाहन्छु भन्ने युवालाई चाहिँ उहाँले प्रोत्साहन गरिरहनु भएको छ। र अब तेस्रो तयारीमा छु। र यो तेस्रो रेकर्ड राखेपछि चाहिँ पार्कर विधामा चाहिँ वर्ल्डमै फर्स्ट हुन्छ होला। एउटा पार्कर गेममा चाहिँ एउटा खेलाडीले 3वटा रेकर्डमा चाहिँ आफ्नो नाम उयो गरेको छ। अब आशा गरौँ यो पनि सक्सेस हुन्छ भनेर।
तपाईँ त प्रहरी पनि हुनुहुन्छ होइन? तपाईँले जागिर खान थालेको त 6 वर्ष बढी भइसक्यो।
हजुर। हजुर।
यो सशस्त्र प्रहरीमा तपाईँ कार्यरत हुनुहुन्छ। प्रहरी कसरी बन्न पुग्यो?
हजुर, म गाउँमा सानोदेखि अब भन्नुभयो उटपट्याङ गर्दै गर्दै हिँड्दा नै अब तपाईँको मेरो चाहिँ लक्ष्य यही थियो, म यही खेलमा चाहिँ कि आफ्नो नाम चिनाउँ, देशको लागि के गरौँ, देशलाई चाहिँ विश्वसम्म चिनाउँ भन्ने चाहिँ एउटा लक्ष्य लिएर हिँडिरहेको थिएँ। अनि त्यसै अब लक्ष्य बोकिरहेको बेला अनि म गाउँघरतिर अब तपाईँको पूजाहरूमा कार्यक्रमहरूमा चाहिँ डान्सहरू, जिम्नास्टिकहरू, पार्करहरू सोहरू गरिरहन्थेँ। त्यसपछि चाहिँ 2000 तपाईँको 67 सालको कुरा हो, सापातेल छोरम्बु गाविसमा चाहिँ तपाईँको हाम्रो तत्कालीन सनत कुमार बस्नेत महानिरीक्षक हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यहाँ प्रोग्राम अर्गनाइज गर्नुभएको थियो अनि उहाँ आउनुभएको थियो। त्यहाँनिर चाहिँ भलिबल र नृत्य प्रतियोगिता थियो। मैले चाहिँ त्यो कार्यक्रममा चाहिँ आफ्नो ट्यालेन्ट सो गरेको थिएँ। त्यसपछि सरले चाहिँ मन पराउनु भयो र त्यसपछि चाहिँ यो केटाले भोलि के गर्नुहुन्छ भनेर ममा लक्षण देख्नुभयो। अनि त्यसपछि मलाई काठमाडौँ बोलाउनु भयो। सर त्यतिखेर आइजिपी हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले मलाई अनि उहाँ त समयको व्यस्तता अब बिजी मान्छे हुनुहुन्थ्यो, त्यही पनि उहाँले चाहिँ मलाई अनि हाम्रो अनि खेलकुद शाखामा चाहिँ प्रेम कुमार श्रेष्ठ डिएसपी साहबलाई चाहिँ जिम्मा लगाइदिनु भयो। त्यसपछि चाहिँ अनि अब अनि त्यसपछि मेरो अभिभावक जस्तो चाहिँ अनि बन्नुभयो प्रेम सर। अनि उहाँले चाहिँ हरेक कुराहरूमा गाइड गर्नुभयो र अनि त्यसपछि मलाई जिम्नास्टिक गेममा लगाइदिनु भयो प्रेम सरले। त्यसपछि अनि मैले तपाईँको 2 वर्ष एकदम मिहिनेत गरेँ। अनि अब गाउँबाट आएको यहाँ त एकदम च्यालेन्जिङ हुन्छ नि त। अब गाउँमा आफ्नै पाराले सिकेर आएको, यहाँ आएपछि चाहिँ अलिकति छुट्टै तरिकाले जानुपर्ने रहेछ। चाहिँ जन्म रङ्गशालामा प्रवेश गरेँ। त्यहाँ कोचहरू हुनुहुन्थ्यो, हाम्रो चिफ कोच राजेश सर, मानिस नारायण महर्जन सर हुनुहुन्थ्यो। अब मैले गाउँमा गरेको र यहाँ गरेको धेरै फरक पऱ्यो। मलाई एकदम त्यो जिम्नास्टिक रूपमा जिम्नास्टिक प्लेयरमा ढाल्नलाई एकदम टाइम लाग्यो, त्यो पनि मिहिनेत छोडिनँ। त्यसपछि 2 वर्षको अन्तरालमा चाहिँ मैले अनि प्रथम लुम्बिनीमा स्वर्ण पदक हासिल गरेँ, जुन चाहिँ राष्ट्रिय स्तरको कम्पिटिसन थियो र सातौँमा पनि स्वर्ण पदक गरेँ। अब यो आठौँको लागि पनि तयारी गरिरहेको छु र यसरी नै चाहिँ म सशस्त्र प्रहरीमा चाहिँ सनत कुमार बस्नेत सरले ल्याइदिनु भयो। त्यसपछि प्रेम कुमार श्रेष्ठ सरले चाहिँ एकदम सपोर्ट गरिदिनु भयो। अनि अहिलेसम्म म कार्यरत छु र सशस्त्र प्रहरीबाट एकदम सपोर्ट मिलेको छ होइन, एकदम हौसला र एउटा देशको सेवा पनि गर्न पाएको छु। कहिलेकाहीँ अब तपाईँको इमर्जेन्सी आयो भने देशमा हामी खटिनु पनि पर्छ ड्रेसमा पनि, र जस राम्रो छ खेलकुदमा। जस आज यहाँ जे छु सशस्त्र प्रहरीले गर्दा यहाँसम्म छु।
खोटाङको राजापानीमा एकजना युवा जसलाई अरूले हेर्दाखेरि उटपट्याङ गरे जस्तो, यो कतिखेर उल्टिन्छ, पल्टिन्छ, उफ्रिन्छ, के के गर्ने हो भन्ने भयो।
हजुर। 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 कतिले हात खुट्टा आँखा भन्नुहुन्थ्यो। हजुर।
तर तपाईँको त्यही उटपट्याङ चाहिँ एउटा असाधारण प्रतिभा थियो जसले गर्दा तपाईँलाई सशस्त्र प्रहरी बनाइयो होइन?
हजुर। हजुर।
जस्तो तपाईँ जुन खालको यो खेल छ नि, यो खेल चाहिँ अब जिम्नास्टिकको चाहिँ परिष्कृत रूप चाहिँ पार्कर भनिन्छ। जिम्नास्टिक र पार्कर खेलमा के फरक छ यी दुईटा कुरामा?
तपाईँको जिम्नास्टिक चाहिँ तपाईँको मदर अफ स्पोर्ट्स भनिन्छ भने, जिम्नास्टिक चाहिँ तपाईँको हामी सेफ्टीमा खेल्छौँ। त्यहाँनिर तपाईँको छवटा उयो हुन्छ, इक्विपमेन्ट हुन्छ, त्यसमा चाहिँ छवटा विधामा हामीले त्यहाँ खेल्नुपर्ने हुन्छ। भल्ट, फ्लोर, हाई बार होइन, प्यारल बार, रिङ, पमेल, त्यसमा छवटा विधा हुन्छ। त्यो चाहिँ तपाईँको रुल एन्ड रेगुलेसनमा एकदम सेफ्टीमा खेल्छौँ आफ्नै। तर अब पार्करमा चाहिँ हामी सेफ्टी हुँदैन। तपाईँको पार्कर भनेको चाहिँ एउटा ठाउँबाट अर्को, एक बिन्दुबाट अर्को बिन्दुमा जाँदाखेरि त्यहाँ आउने विभिन्न अब्सट्याकलहरूलाई चाहिँ अब पार्कर प्लेयरले चाहिँ त्यसलाई चाहिँ इजी तरिकाले सर्भ गरेर चाहिँ छिटो समयमा पुग्नु नै पार्कर भनिन्छ। र पार्करमा चाहिँ हामीले दुई कम्पिटिसन खेल्दाखेरि दुईवटा किसिमको हुन्छ। एउटा स्पिड पार्कर भन्ने हुन्छ नि, अर्को फ्री स्टाइल हुन्छ। र तपाईँको स्पिड पार्कमा चाहिँ फ्लिपहरू पर्दैन, खालि ए पोइन्टबाट अर्को बी पोइन्ट त्यहाँनिर बिन्दुहरू दिएको हुन्छ। त्यसलाई चाहिँ अब्सट्याकल एकदम छिटो पार गर्दै गर्दै गएर चाहिँ त्यहाँनिर जो जो छिटोभन्दा छिटो समयमा आइपुगिन्छ त्यो चाहिँ फर्स्ट हुन्छ नि। फ्री स्टाइलमा चाहिँ हाम्रो अब जम्पहरू हुन्छ, त्यसमा चाहिँ अब्सट्याकलहरूसँग फ्लिपिङहरू गर्नुपर्ने हुन्छ। र पार्कर अलिकति रिस्क गेम छ, जुन चाहिँ हामी विदाउट सेफ्टी बिना गर्छौँ। र जिम्नास्टिक चाहिँ हामी अब सेफ्टीमा गर्छौँ। हजुर।
तपाईँको यो पार्कर खेल त तपाईँको दुर्घटना भयो भने ज्यान समेत जान सक्ने अवस्था हुन्छ होइन?
हजुर।
यो त निकै खतरनाक गेम हो। तपाईँ त्यस्तो दुर्घटनामा पर्नु भएको छ कि छैन अथवा चोटपटक केही घाइते हुनुभएको छ कि छैन?
तपाईँको 4 वर्ष अगाडि चाहिँ गिनिज बुककै लागि तयारी गर्दाखेरि चाहिँ यो हाम्रो देब्रे खुट्टा चाहिँ फ्र्याक्चर भएको थियो। त्यसमा चाहिँ 3-4 महिना चाहिँ रेस्ट गर्नु पऱ्यो, हस्पिटलमा प्लास्टर गरेर बस्नु पऱ्यो। त्यतिखेर चाहिँ एकदम
तयारी गर्दाखेरि तपाईँ घाइते हुनुभयो, चोटपटक लाग्यो।
हजुर, अब मर्किने पछारिने अब यस्तो त नर्मल हो, हामीलाई त्यो त भइरहन्छ प्र्याक्टिस गर्दाखेरि।
तपाईँको जिउ हामीले त्यो भिडियोहरू हेर्दा पनि यति लचकता छ कि रबर जस्तो कि जता खुम्च्यायो त्यता खुम्चिने खालको जिउ छ। यो ज्यानले गर्दा त्यो सम्भव भएको हो होइन, टेक्निकले मात्र त हुँदैन,
होइन, तपाईँ टेक्निक पनि चाहिन्छ, जे सबै चिज जहाँ अब तपाईँको बडीले पनि साथ दिनु पऱ्यो, टेक्निक पनि लाउनु पऱ्यो।
टेक्निक पनि चाहिन्छ।
मेन त कुरो हिम्मतै हो, हिम्मत गरेपछि सबै चिज हुन्छ यसमा चाहिँ। अनि तपाईँको साहसीपूर्ण गेम हो एकदम, हिम्मत चाहिँ चाहिन्छ, हिम्मत र जोस चाहिँ, र होस पनि राख्नुपर्छ।
यो साहसी खेल हो, तर यसमा साहस र टेक्निक मात्र भएर पनि त हुँदैन होला नि त। कतिपय मान्छेसँग आँट होला, साहस पनि होला, उसले विभिन्न खालका टेक्निकहरू सिक्न खोज्ला, तपाईँको जस्तै गरेर चाहिँ त्यो खेल खेल्न खोज्ला, तर सक्दैन नि मान्छे, असफल बन्छन्।
अब उहाँहरूले चाहिँ अब अलिकति भिडियोहरूबाट होइन हेरेर चाहिँ अब मैले चाहिँ कसरी सिक्थेँ भने त्यो अब इन्टरनेसनल भिडियो हेर्थेँ होइन, त्यसलाई चाहिँ अब भिडियो स्लो पारेर चाहिँ त्यसले कसरी गरिरहेको छ त्यो अनुसारले चाहिँ म टेक्निक लगाएर सिक्थेँ। अनि त्यसपछि त्यो चिजलाई चाहिँ कपी गरेपछि त्यो चिजलाई फेरि कसरी मोडिफाई गरेर चाहिँ अलिकति युनिक निकाल्न सकिन्छ त्यो पनि तयारी गर्ने। अलिक गर्दाखेरि चाहिँ तपाईँको जथाभावी गर्नुहुन्न, अलिकति सेफ्टी भएर जस्तै बालुवा माटोहरू पराल होइन, जहाँ अलिक सेफ्टी छ आफूलाई लड्दाखेरि पनि रिस्क हुने होइन, इन्जुर हुने चान्स कम छ भने त्यस्तो ठाउँमा चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ र अलिकति टेक्निकलहरू पनि लाउनुपर्छ, जस्तो कसरी गर्दा मेरो बडीलाई उयो हुन्छ त्यो हरेक कुराहरू सोच्नुपर्छ।
तर 360 डिग्रीमा त त्यो एङ्गलमा त्यो हिसाबले त्यो डिग्रीमा तपाईँको चाहिँ उल्टिने पल्टिने त अलिक गाह्रै होला नि।
हजुर, अब जुन पहिला हाम्रो रेकर्ड थियो अब ट्विस्ट 360, त्यो चाहिँ एकदम गाह्रो नै हो। त्यसको लागि चाहिँ हामीले 5वटा चरण पार गर्नुपर्ने हुन्छ। अब पहिला ब्याक ह्यान्ड सिक्नु पऱ्यो, ब्याक ह्यान्डबाट ब्याक फ्लिप, ब्याक फ्लिपबाट ब्याक टु तपाईँको होइन ब्याकबाट फेरि यता 180 गर्नु पऱ्यो, 180 बजेपछि 360 हुन्छ। अनि त्यो भुइँ जुन हामी फ्लोरमा 360 गरिसकेपछि चाहिँ अनि फेरि अब त्यसलाई चाहिँ वालमा 360 गर्नु पऱ्यो। अब वालमा 360 गर्नलाई अब खुट्टाले टेकिदिएर फेरि त्यही 360 घुम्नु पऱ्यो। अलिक एकदम गाह्रो छ 360 चाहिँ। तपाईँको जुन ब्याक फ्लिप भन्दा चाहिँ अलिकति because एकदम हार्ड लेभलकोमा पर्छ, त्यो डिफिकल्टमै पर्छ।
तपाईँ जस्तो पार्कर खेल खेल्ने खेलाडीहरू नेपालमा कतिका छन्?
अहिले हाम्रो नेपाल पार्कोर एसोसिएसन भन्ने छ, हामीले कम्युनिटी बनाएको छौँ होइन, त्यसमा प्रेसिडेन्ट मै नै छु। र तपाईँको हाम्रो अहिले राम्रो खेलाडी, हाम्रो राम्रो कम्युनिटी 30-35जना छौँ हामी, जसमा महासचिव हुनुहुन्छ सरोज तामाङ होइन, अनि हाम्रो एकदम सल्लाहकार हाम्रो आइके तामाङ हुनुहुन्छ। अनि त्यसपछि हाम्रो प्रमुख सल्लाहकार चाहिँ एकदम हामीलाई सपोर्ट गर्ने मुक्ति चौरा मिस्टर गुरु हुनुहुन्छ, जहाँ चाहिँ अमेरिकाबाट उहाँले चाहिँ हाम्रो खेललाई खेल जगतदेखि लिएर उहाँले मलाई पनि एकदम सपोर्ट गर्नुहुन्छ र हामीलाई चाहिँ एकदम यो पार्करको लागि चाहिँ उहाँले बाहिरबाट होइन हामीलाई धेरै राम्रो राम्रो सल्लाह ज्ञान दिइरहनु भएको छ। र यो पार्करलाई चाहिँ अब सकेसम्म चाहिँ राष्ट्रिय खेलकुदमा चाहिँ दर्ता गरौँ, मान्यता प्राप्त लिउँ भन्ने चाहिँ हाम्रो चाहना हो। त्यसपछि अनि त्यस 20-25जना चाहिँ राम्रो प्लेयरहरू हुनुहुन्छ, उहाँले राम्रो ट्रेनिङ पाउनुभयो भने, राम्रो फेसिलिटी होइन, राम्रो ट्रेनिङ सेन्टर पाउनुभयो भने चाहिँ भोलिको दिनमा विश्वमा गएर पनि आफ्नो नाम चिनाउँछ हुन्छ मलाई आशा छ। र त्यसको लागि चाहिँ अब हामीलाई मेन त ट्रेनिङ हल चाहिन्छ, ट्रेनिङ हल अनि सेफ्टी एकदम चाहिन्छ।
जस्तो जुन नेपालमा फुटबलको कुराहरू बढी आउँछन्, क्रिकेटको कुराहरू बढी आउँछन्, तर पार्कर खेलको चाहिँ कुरा पनि आउँदैनन्। तपाईँ जस्ता प्रतिभाहरूको पहिचान गरेको पनि देखिँदैनन्। तपाईँ जस्ता प्रतिभाशाली खेलाडीहरू अथवा मानिसहरू मुलुकमा छन् होला, त्यसको पहिचान पनि भएको देखिँदैन सरकारबाट अथवा चाहिँ सम्बन्धित निकायबाट। यहाँले के लाग्छ?
हजुर, अहिले म आफ्नै कुरा गरौँ न होइन, मैले दुईचोटि विश्व कीर्तिमान राखेँ होइन, अहिलेसम्म मलाई न कहीँबाट सपोर्ट न कहीँबाट सरकारबाट पनि केही पाएको छैन होइन। अलिकति जति अब यसको आफ्नो जस्तै अब आफ्नो यहाँनिर लिङ्कहरू छ भने चाहिँ यही विश्व कीर्तिमानबाट चाहिँ होइन हरेक प्रचार प्रसारदेखि लिएर हरेक मान्छेले चिन्ने माहौल हुँदो रहेछ। अब हामीले चाहिँ अब प्रायः आफूले आफूलाई भन्नुपर्छ म दुईचोटि हो भनेर अनि मात्रै सुन्नु।
तपाईँ आफू त चिनिनु भएको छ, तर तपाईँले सँगसँगै नेपाललाई चिनाउनु भएको छ नि त। विश्व कीर्तिमान कायम गर्नु भनेको त नेपालको नाम चिनाउनु, संसारमा नेपालको नाम फैलाउनु हो,
हजुर हजुर, तर अलिकति यहाँ के छ भने अलिकति जस गरिसकेपछि एउटा हौसला दिउँ न होइन, अझै भोलि राम्रो हुन्छ नि त हौसला, त्यो भन्ने माहौल चाहिँ अझै भएको छैन। अब कति मिडियाहरूमा पनि अलिकति चाहिँ राम्रो कभरेज भइरहेको छैन होइन, कति आफूले फोन गरेर नि जस्तै अब इभेन्टहरू हुँदाखेरि पार्कर अस्ति रेकर्ड हेरेर आइदिनु भन्दाखेरि पनि चाहिँ अलिकति नआइदिने होइन, अलिकति उयो नदिने, सपोर्टै नगरिदिने खालको टाइपको पनि हुन्छ, नबुझ्ने होइन।
त्यसको महत्त्व नबुझ्ने।
र जस अब अगाडि यस्तो अब राम्रो कुराहरू चाहिँ अलिकति पहिचान हुनै गाह्रो छ नेपालमा होइन। त्यही त यहाँ त राम्रो भन्दा नि हाम्रो भन्ने हुन्छ होइन। त्यही भएर कति राम्रो खेलाडीहरू, वर्ल्ड कप खेल्ने खेलाडीहरू पनि विदेशिनुको कारणै आज यही हो जस्तो लाग्छ मलाई। उहाँहरूको महत्त्व नबुझेर र उहाँहरूलाई सही प्लेटफर्म नबुझेर हो होइन। एउटा खेलाडीले चाहिँ खेल खेलेपछि होइन, तपाईँको अहिले स्वर्ण पदक हासिल गऱ्यो भने कति आउला, गएर आएर 20,000 25,000 आउला, 30,000 आउला होइन। र ती 20, 25, 30 हजार त अहिलेको महँगी र अहिलेको होइन तपाईँको छाक्टा नै गाह्रो होइन। अहिलेको महँगीले हेऱ्यो भने त कति 10-15 दिन त खान पुग्छ नि। एउटा खेलाडीले कमसेकम एउटा जुन टाइटल पाएपछि त 50-60 लाख होस् न होइन, अनि पो मिहिनेत गर्न पनि सजिलो हुन्छ। त्यो मान्छे आउने जेनेरेसनले पनि त्यो ठाउँमा पुग्नलाई उसले सङ्घर्ष गर्छ। यहाँ त तपाईँको खेलेर बाँच्नै गाह्रो छ भन्नु भने, खेल्न एकदम तपाईँको कति देखिरहनु भएको छ हरेक समाचारहरूमा कस्तो। अब केशरी चौधरी दिदी हाम्रो प्रहरीको अब तपाईँको 2009मा वर्ल्ड कप खेल्नुभएको, उहाँ दुबई जानुभयो, विदेशी हुनुभयो। किन गर्दाखेरि उहाँले अब उहाँलाई सन्तुष्टि भएन, उहाँ जानुभयो। उहाँ जस्तो मान्छे चाहिँ नेपालबाट पलायन हुनु भने चाहिँ देशको लागि नै उयो हो नि, घाटाको कुरा हो। भोलि एटलिस्ट उहाँले नखेले पनि उहाँले चाहिँ अरू जस्तो चाहिँ आफू जस्तो चाहिँ अरूलाई कोच गरेर राम्रो प्लेयर निकाल्न सक्नुहुन्थ्यो होइन। भोलि के थाहा म पनि पलायन हुन सक्छु, त्यो भन्नै सकिँदैन होइन। अब आफूलाई बाँच्न गाह्रो भयो भने भोलि आफ्नो भोलि यत्रो नाम चाहिँ सेलिब्रेट भएको छ होइन, यताउता रेकर्ड भनेर दुनियाँले चिनिरहेको हुन्छ, तर आफूलाई नै खान बस्न गाह्रो, त्यो मेन्टेन गर्न सकेन भने त भोलि आफ्नै साथीभाइहरूले पनि डोमिनेट गर्छ होइन, गाह्रो हुन्छ। मान्छेले अलिकति खेलेर पनि लाइफ चाहिँ उयो हुनु पऱ्यो भन्ने चाहिँ मेरो भनाइ। र हाम्रो देशमा खेलदेखि लिएर सांस्कृतिकदेखि लिएर हरेक कुरामा पढाइ साइन्स सबै कुरामा ट्यालेन्ट हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ सही होइन प्लेटफर्म हुनु पऱ्यो, उहाँलाई बाँच्ने आधार चाहिँ एउटा राम्रो हुनु पऱ्यो भन्ने मेरो भनाइ यति नै हो। अरू त के।
जस्तो तपाईँको गिनिज बुकमा नेपालबाट तपाईँको साहसिक काम गरेर धेरैले चाहिँ गिनिज बुकमा नाम लेखाएको छ होइन, 22औँ पल्ट 23औँ पल्ट समेत लेखाएको छ, अझ कति त वर्षैपछि आफ्नै रेकर्ड ब्रेक गर्दै लेखिरहेको हुन्छ।
हजुर। हजुर।
यो गिनिज बुकमा नाम लेखेपछि चाहिँ के पाउँदो रहेछ, के हुँदो रहेछ, तपाईँको अनुभूतिहरू के छन्?
हजुर, गिनिज बुकमा नाम लेखेपछि चाहिँ हामीले सर्टिफिकेट पाउने हो अनि एउटा नाम पाउने हो, त्यति नै हो। अरू त फाइनेन्सियलीहरू केही पनि पाउँदैनौँ हामीले। हामीले चाहिँ अब अरू देशमा चाहिँ सरकारबाट चाहिँ अब गिनिज बुक होल्डरहरूलाई फेसिलिटीदेखि लिएर होइन उहाँहरूलाई चाहिँ भत्ताहरू सुविधा हुन्छ भने नेपालमा चाहिँ त्यो सुविधा पनि छैन। अनि छैन।
विदेशमा त्यस्तो छ तर नेपालमा छैन।
अब हामी विश्व कीर्तिमानहरू एकजुट नभएर पनि हो कि होइन, सबैजना एकजुट भएर चाहिँ अब यसको पहल गऱ्यो भने सायद अब केही त।
विश्व कीर्तिमानीहरू त अमेरिकातिर पलायन छन्, नेपालमा भेटिँदैन, कहिलेकाहीँ मात्र आउँछन्, त्यस्तो पनि त छ।
हजुर। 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 हजुर, अब त्यही हो। अब यहाँनिर अब मैले विश्व कीर्तिमान राखेँ, मेरो अब हातमा पावर छ, मेरो अब मैले झिकाल्न निकाल्न सक्छु, निकासा गर्न सक्छु, मैले चारतिर भनेपछि अब त्यसले सुविधा भए त्यसले केही चिज पाउँछ, नभए अब विश्व कीर्तिमान अब नबोल्नेको के भनेको छ होइन, नबोल्ने बोल्नेको के चामल के बिक्छ भने जस्तै त्यस्तै हो यहाँनिर।
नबोल्नेको पिठो पनि बिक्छ।
अब मैले कीर्तिमान राखेँ, मेरो अब सबै चिजहरू होइन, सबै मान्छेहरू मेरो वरिपरि हुनुहुन्छ, सबैबाट मलाई सपोर्ट ल्याउँछ भने मेरो नाम मिडियाहरू पनि मसँग साथमा हुनुहुन्छ, मेरो विश्व कीर्तिमान हरेक दिन चर्चामा आएर भाइरल भएर मैले अरू सपोर्टहरू पनि पाउन सक्छु, त्यस्तो लाग्छ मलाई चाहिँ। अब मैले राखेँ, म अब त्यही हो, सबै चिज चाहिँ अब तपाईँको पछाडिबाट पनि सपोर्ट गरिदिने मान्छेहरू निकै चाहिँदो रहेछ।
तपाईँले जे भन्नुभयो नि, अब बोल्नेको पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, होइन?
हजुर। हजुर, मैले त त्यही राखेँ।
तपाईँ कतिको बोल्ने भएको छ, कतिको तपाईँको क्रियाशीलता दौडधुप कतिको छ?
मेरो त आफ्नो काममा चाहिँ म एकदम दौडधुपै गरेर हुन्छु होइन। अब आफूलाई अब मेरो काम भनेको मलाई कहाँ गएर घुमौँ, कहाँ गएर खाउँ भन्ने भन्दा नि मलाई कहाँ गएर उख्रौँ भन्ने खालको मेरो भावना त्यो हुन्छ जहिले। कहाँ खाली टाइम भएको म त प्र्याक्टिस गर्ने समय हो, म त प्र्याक्टिसलाई छुट्याउँछु। पहिला म तपाईँको दिनको 8 घन्टा पनि बालामा गएर प्र्याक्टिस गर्थेँ, अहिले म बिचमा आएर 4 घन्टा गर्थेँ, अहिले आएर म 2 घन्टा, अब त गर्नै मन लाग्न सकिसक्यो।
तर तपाईँ त खेलाडी हुनुहुन्छ, युवा तथा खेलकुद मन्त्रीसँग कतिको भेटघाट हुन्छ, राष्ट्रिय खेलकुद परिषदको चाहिँ पदाधिकारीहरूसँग कतिको भेटघाट हुन्छ, जसले चाहिँ खेल र खेलाडीलाई चाहिँ प्रमोट गर्ने भन्ने कुराहरू राखेका छन्।
हुन्छ भेटघाट।
झन् यो त तपाईँको चाहिँ गिनिज बुकमा नाम लेखाउने कुराहरू भयो, विश्वमा नेपाल चिनाउने कुरा भयो।
खै अब तपाईँको अब खेलकुदमा तपाईँको म त राष्ट्रिय जिम्नास्टिक प्लेयर पनि हो नि। तपाईँको खेलकुदमा चाहिँ कति अब वर्ष उत्कृष्ट प्लेयर भइरहेको हुन्छ, मेरो नामै हुँदैन त्यहाँनिर। अहिलेसम्म एउटामा नाम परेको छैन, दुई तिनवटा भइसक्यो, फेरि हुन लाग्छ, नाम निस्किने छैन। अब के सुविधा होइन त, वर्षको उत्कृष्ट खेलाडी बेस्ट अफ the player हुन्छ नि त, त्यसमा त अब मेरो पनि त मैले गरेको काम अनुसार त म पनि पर्नुपर्ने हो नि त।
नाम केमा परेन? सुविधा लिने पनि परेन कि सम्मान गर्ने ठाउँ परेन कि?
तर त्यो अब अहिलेसम्म केही अब आउँदैन।
किन परेन होला, यहाँलाई के लाग्छ?
अब त्यहाँनिर अब सिफारिस गरिदिने मान्छे नभएर कि अब जस्तै अब सोर्स हजुर त्यही नै हो जस्तो लाग्छ।
सोर्स फोर्स लगाउने मान्छे भएन, तपाईँको पहुँच भएन।
भएन, पहुँच हुनेको यहाँ जे पनि हुन्छ होइन, नहुनेको केही पनि हुँदैन।
अनि तपाईँको के छ परिवारको अवस्था?
परिवारको अवस्था एकदम ठिक छ। अब म अहिले अब विवाहित पनि हो होइन, बच्चा छ, श्रीमती अनि बहिनी, म यहाँ अहिले काठमाडौँमा बस्छौँ होइन। अनि बुवा मम्मी, बुवा कतारमा हुनुहुन्छ, मम्मी अनि घरमै हुनुहुन्छ
घरमा भन्नाले खोटाङमा
खोटाङमा। बुवा कतारमा अहिले 42 वर्ष, अहिले पनि तातो घरमा काम गरिरहनु भएको हुन्छ होइन।
वैदेशिक रोजगारमा हुनुहुन्छ।
हजुर, अब कहिलेकाहीँ बुवाले फोन गरेर भन्नुहुन्छ, अब तँ त यत्रो अब विश्व अमेरिका गइस्, कहाँ कहाँ कीर्तिमान राखिस्, अब बाबु चाहिँ जहिले यहीँ नै उयो गरिराख्नुपर्छ भन्नुहुन्छ होइन। अब त्यो बाध्यता हो, आफूलाई पनि दुःख लाग्छ होइन। आफूले यत्रो एउटा भोलि समाजमा त्यही त हो नि, अब अलिकति गरेपछि ओइ त्यो छोरा यत्रो भयो फलाना खोइ त भन्ने अलिकति देखासेखी गर्ने बानी त छ नि हाम्रो होइन।
दुई दुई पटक गिनिज बुकमा नाम लेखाएका, अमेरिका आउने जाने गरेका।
हजुर, अब त त्यो त अब आफूभित्र चाहिँ अब कस्तो छ स्थिति होइन, कसैले बुझ्नुहुन्न होइन। अब यो हेर्दा चाहिँ अमेरिका गएर आयो, दुईवटा विश्व कीर्तिमान पायो, यसलाई त करोड अरबौँ पायो भन्नुहुन्छ, तर भित्र आफूलाई बाँच्न गाह्रो हुन्छ होइन। अब अलिकति अब 42 वर्षको उमेरमा चाहिँ आफ्नो बुवा त्यहाँ गएर चाहिँ होइन अब काम गरेर आफूलाई पनि दुःख लाग्छ, आफूले यत्रो गर्दाखेरि पनि बुवा अब घर परिवारको लागि केही गर्नुपर्छ भन्ने चाहिँ एउटा मनमा कुरा छ।
तपाईँले अहिले त तपाईँ प्रहरी सेवामा क्रियाशील हुनुहुन्छ, भविष्यको योजना के छ?
हजुर,
निकट भविष्यमा तपाईँ के गर्नुहुन्छ?
अब हेरौँ, अब पार्करलाई चाहिँ अलिकति अब आफूले चाहिँ भोलि आउने जेनेरेसनलाई एउटा बाटो बनाइदिउँ, उहाँहरूको लागि चाहिँ एउटा प्लेटफर्म बनाइदिउँ भन्ने चाहिँ आफ्नो मेरो इच्छा छ। अब हेरौँ, गर्दै जान्छु होइन, कहाँसम्म पुगिन्छ। अब भोलि भन्न पनि सकिँदैन, भोलि यस्तै स्थिति आइरह्यो भने आफूलाई बाँच्न गाह्रो भए पनि म पनि अमेरिकातिर पलायन हुन सक्छु भन्ने पनि भन्न सकिँदैन, किनकि यहाँ राम्रो प्लेटफर्महरू छैन, बाँच्न गाह्रो छ होइन। अब जहाँ भए पनि आफ्नो खेलप्रति म माया गर्छु, जहाँ म चाहे अमेरिका होस् चाहे इन्डियामा होस्, जहाँ भए पनि देशको म संसारको जुनसुकै कुनामा भए पनि म आफ्नो खेललाई यहाँ अगाडि बढिरहेको भाइ बहिनीहरूलाई एकदम सपोर्ट गर्छु उहाँबाट। भोलि पार्करको लागि चाहिँ म एक वर्ष होस् चाहे 2 वर्ष होस् होइन, जसरी भए पनि म आफ्नै लगानीमा चाहिँ एउटा ट्रेनिङ हल खोल्छु, स्थापना गर्छु, देशको लागि केही गर्छु भन्ने चाहिँ सोच छ।
तपाईँको त्यो योजना रहेको छ।
अब मान्छेले चाहिँ अब तपाईँको अब स्पोन्सर माग्न गयो भने अब अलिक नाम चलेको गेमहरूलाई मात्रै होइन दिनुहुन्छ। अब हामी यसो गयो भने के हो पार्कर भनेर बुझाउ गयो भने अब बुझायो ल ल भन्नुहुन्छ, केही पनि गर्नुहुन्न। अब युट्युबतिर अब अनेक मान्छेहरू चाहिँ भाइरल जोडीहरू के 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 नचाहिने उटपटाङहरूलाई चाहिँ देशदेखि विदेशदेखि सहयोग आइरहेछ, करोडौँ लाखौँ फालिदिइरहनु भएको छ। हामी पनि देशको लागि गर्छौँ होइन, पार्करले यत्रो देशको लागि यो गरिरहेछ, दिनुहोस् न हामीलाई पनि होइन सपोर्ट, हामीलाई पनि स्पोन्सर, हामी त्यो पैसा त आफ्नो घरलाई जग्गा किन्ने होइन, तपाईँहरूकै आँखा अगाडि पारदर्शीकै अगाडि चाहिँ हामी एउटा ट्रेनिङ सेन्टर खोल्छौँ र त्यसलाई चाहिँ सुचारू गर्छौँ भन्ने चाहिँ मेरो मन छ। किनकि हस् हुन्छ।
हामी विश्रामतिर लाग्दैछौँ। दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ जो विश्व किर्तिमानी पार्कर खेलाडी हुनुहुन्छ। उहाँले सन् 2017 र सन् 2018मा बहुविधामा दुई पटक विश्व कीर्तिमान कायम गर्नुभएको छ। पार्कर खेलका माध्यमबाट उहाँसँगको संवादको सिलसिला जारी नै रहनेछ, तर अहिले बेला भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी संवाद गरिरहेका छौँ विश्व कीर्तिमानी पार्कर खेलाडी दिनेश सुनारसँग। उहाँसँगको संवादलाई म फेरि निरन्तरता दिन चाहन्छु। दिनेशजी, सो जुन यो पार्कर खेल छ नि, अलिकति रिस्की त रिस्की देखिन्छ होइन, यो तपाईँ यो तपाईँको यो बडी मुभमेन्टहरू कसरी हुन्छ?
अब तपाईँको रिस्की त रिस्क छ एकदम होइन, तर अब एकदम एकदम मास्टर हुनुपर्छ यसमा चाहिँ, प्र्याक्टिस धेरै नै गर्नुपर्ने हुन्छ होइन। सुरुमा त लड्ने अब कति हुन्छ, रिस्कहरू हुन्छ धेरै नै, तर जब अब त्यो चिज हामी गर्ने जुन मुभहरू पर्फेक्ट भएपछि त हामीलाई गर्न त्यस्तो गाह्रो पर्दैन। जुन चाहिँ हो प्र्याक्टिसको बेला चाहिँ धेरै नै लड्ने चान्सहरू, इन्जुरी हुने चान्स चाहिँ धेरै हुन्छ। जब प्र्याक्टिस गरिसकेपछि जो अलिकति अब धेरै चिज एउटै चिजलाई चाहिँ धेरै कन्टिन्यू गरेको गरेको गरेपछि अनि पछि पर्फेक्ट भएपछि चाहिँ हामी अनि चाहिँ जब अब चाहिँ म यहाँ सक्छु, अब यो ठाउँमा गर्न सक्छु भने चाहिँ मात्रै गर्छौँ हामी कुनै कन्टिन्यू।
जस्तो तपाईँ 360 डिग्रीबाट होइन, तपाईँ पल्टिँदै उड्दै उल्टिँदै होइन, उल्टो पाल्टो गर्दै कति हाइटबाट चाहिँ तपाईँ हाम फाल्नुहुन्छ?
अब पहिला चाहिँ अब 2-3 वर्ष अगाडि चाहिँ म 2 तलासम्मबाट नै हान्थेँ होइन।
दुई तलाबाट।
जस्तो बालुवाहरूमा चाहिँ, बालुवाहरू जब चाहिँ खुट्टाहरू नदुख्ने ग्राउन्डहरूमा चाहिँ हान्थेँ।
अब सेफ्टीहरू हुँदाखेरि चाहिँ तपाईँको 5-6 तलाबाट अलिकतिमा चाहिँ हानिन्छ, जहाँ चाहिँ
5-6 तला माथिबाट पनि हान्न सकिन्छ।
सेफ्टी हुनुपर्छ, एयर ब्यागहरू हुनुपर्छ त्यसको लागि हान्नलाई।
कतिको कठिनाइ हुन्छ यो शरीर तपाईँलाई त्यो जुन खेल खेल्दाखेरि?
एकदम गाह्रो हुन्छ, गाह्रो हुन्छ एकदम।
गाह्रो हुन्छ, तर हेर्दा सजिलो देखिन्छ नि त।
सजिलो छ तर हेरेपछि
चरा जस्तै उड्दै ओल्टिँदै पल्टिँदै एकदम सजिलो पाराले गइरहेको हुन्छ।
हजुर धेरै पछि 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 गएपछि गाह्रो हुन्छ। पहिला त उमेरमा अलिकति जोस हुन्छ होइन, जब अलिक उमेर ढल्किँदै गएपछि चाहिँ गाह्रो हुन सक्छ, जिउहरू दुख्ने, खुट्टाहरू झम्ने, यस्तो दुख्नेहरू होइन। 2-4 दिन गरेन भने चाहिँ तपाईँको जिउहरूमा चल्ने अलिक निकै प्रब्लमहरू खेप्नुपर्छ।
घरको छतबाट तपाईँ हाम फाल्दाखेरि त केही न केही एउटा चराले उडान भरेको जस्तो देखिन्छ,
प्रायः अब सबजनाले अब मिडियाहरूले चराले उड्ने भनेर राखिदिनु भएको छ, चरा उड्ने छैन, मान्छे उड्ने हो खासै।
मान्छे उड्ने।
हजुर।
यहाँले भनिसक्नु भने अघि विश्रामभन्दा अगाडि यो पार्कर खेल भनेको के हो, नेपाल र नेपालीलाई थाहा नै छैन, चिनाउनु जरुरी छ भन्ने खालको कुरा आयो।
हजुर।
कसरी चिनाउँदै हुनुहुन्छ अब तपाईँ?
अब हामी यसरी नै अब कम्पिटिसन अब पार्करले चाहिँ राम्रो राम्रो कामहरू गरेर चिनेर आएको छ, जस्तै विश्व कीर्तिमान राखेर भयो कि अब हामीले भिडियोहरू मार्फतबाट पनि होइन चिनेर आएको छ। जस्तै पार्करको भिडियो हेरेपछि वाह भन्नुहुन्छ मान्छेहरूले होइन, खतरा छ भन्नुहुन्छ, त्यो पनि त्यो तरिकाले पनि एउटा प्रचार प्रसार गरिरहेको छौँ। अनि अस्ति हामीले अब देउसी भैलो कार्यक्रम पनि गऱ्यौँ यो पार्कर हल निर्माणको लागि। यसरी नै अब क्रमशः रूपले चिनाइरहेका छौँ र अब पोहोर हामीले प्रतियोगिता पनि गरेका छौँ पार्करको नेपालमै, त्यसमा पनि हामीले राम्रो प्राइज दिएका थियौँ होइन। त्यसमा अब क्यालिबर सुजै स्पोन्सर हुनुहुन्थ्यो। अब पनि फेरि अब 2019मा चाहिँ एउटा कार्यक्रम गरौँ, पार्करको प्रतियोगिता गरौँ। यसले चाहिँ अब आउने खेलाडीहरूलाई अलिकति प्रोत्साहन पनि हुन्छ र आउने खेलाडी बन्ने क्रम पनि जारी हुन्छ र डेभलप पनि हुन्छ भन्ने तरिकाले चाहिँ लागिरहेछौँ।
गिनिज बुकको लागि अर्को रेकर्डको लागि तपाईँको अर्को प्रयास के छ अब?
अब तपाईँको पहिला 1 मिनटमै 360 डिग्री गरेको थिएँ नि जुन, त्यो चाहिँ अब 30 सेकेन्डमा गर्ने, 30 सेकेन्डमा गर्ने चाहिँ तयारीमा छु। जसमा चाहिँ हामीले 10 चोटि गर्नुपर्ने हुन्छ गिनिज बुकको मापदण्ड अनुसार। 10 चोटि गऱ्यो भने चाहिँ हाम्रो रेकर्ड भेरिफाई हुन्छ, 9 चोटि गऱ्यो भने हुँदैन र 10 भन्दा चाहिँ म माथि गर्छु, 11 कि 12 गर्ने चाहिँ प्लानिङ चाहिँ।
तर छोटो समयमा सकाउनुहुन्छ।
छोटो समयमा 30 सेकेन्डमा गर्नुपर्ने।
त्यो चाहिँ आफ्नो रेकर्ड ब्रेक हो कि अथवा नयाँ विधा हो?
नयाँ विधा हो, नयाँ विधा।
ए ए हजुर।
त्यसको चाहिँ अब रुल्स अनुसार चाहिँ 10 चोटि गर्नु पुऱ्याउनै पर्छ, त्यो 10 माथि हालिदिन्छु म, जबकि मेरो रेकर्ड कसैले ब्रेक नगरोस् भनेर। अहिलेसम्मको दुईवटा रेकर्ड ब्रेकै भएको छैन है।
त्यो तीव्र गतिमा हुनेछ झन्।
हजुर।
तपाईँले यो जुन छ नि, यो जुन खेल तपाईँले खेलिरहनु भएको छ, यो त प्रहरीतिर पनि हुनुहुन्छ, कसरी समयको व्यवस्थापन हुन्छ त?
हाम्रो चाहिँ अब त्यहाँनिर अब तपाईँको 4 घन्टा ट्रेनिङ हुन्छ, त्यसपछि अनि दिउँसो चाहिँ फ्री हुन्छौँ हामी। त्यही फ्री टाइमलाई पनि युज गरेर हामी चाहिँ लगाइरहेको छौँ अगाडि। अब हाम्रो प्रेम श्रेष्ठ सरले चाहिँ अब मलाई चाहिँ अलिक छुट दिनुभएको थियो। अब अफिस गएर ड्युटी अब हाजिर गर्न जाँदाखेरि चाहिँ अलिक टाइम बित्ने हुन्छ, जस्तै रङ्गशालामा ट्रेनिङ गऱ्यो अनि अफिस गयो हाजिर लगाएर आउँदाखेरि चाहिँ टाइम एकदम गाह्रो हुने भएको छ। उहाँले चाहिँ मलाई अब सुविधाहरू चाहिँ दिनुभएको थियो, रङ्गशालामा खेल्ने अनि उतैबाट घर जानु भन्नुभएको थियो क्या, अनि कहिलेकाहीँ अफिसमा हाजिर गर्न आउनु भन्दा चाहिँ म त्यो खाली टाइमहरू चाहिँ अब प्र्याक्टिसमा युज गर्थेँ अनि आफ्नो प्र्याक्टिस अगाडि बढाउँथेँ। अनि कहिलेकाहीँ फिल्महरूमा पनि यसो स्टन्टहरू गरियो। अहिले लगभग 14-15वटा मुभीमा चाहिँ स्टन्टम्यान पनि गरिसकेँ। जुन हँसिया फिल्ममा गएको थिएँ पहिला, किस्मत 2देखि लिएर र फिल्म लाइनमा पनि चाहिँ एउटा स्टन्टम्यानको रूपमा परिचित छु।
यो जुन जिम्नास्टिक भयो, पार्कर भयो, यस्ता त फिल्ममा निकै राम्रो देखिन्छ होइन?
हजुर।
फिल्मतिर पनि तपाईँ
हजुर, मैले 15-16वटामा काम गरिसकेँ।
15-16वटा फिल्ममा।
हजुर, अहिले कोइलामा पनि गरेको थिएँ, कोइला चलिरहेको छ अहिले, कोइला फिल्म।
तपाईँको नाममा पनि फिल्म बन्ने हल्ला चलेको थियो, के हो?
त्यो चाहिँ अब प्रेस मिटमा चाहिँ अब हामीले घोषणा चाहिँ गरेको थियौँ, तर अब खोइ
दिनेश पार्करको नाममा फिल्म बन्ने, चलचित्र बन्ने भनेर समाचारहरू आएको थियो, कहाँ पुग्यो त्यो कुरा?
अब हाम्रो प्रोड्युसरज्यू होइन अमृत राखामतीज्यू चाहिँ अहिले अब खोइ अरूको कुरा सुनेर हो कि भड्केको उहाँ हो कि मलाई चाहिँ केही पनि थाहा छैन। उहाँले अब भनिदिनु भयो गरिदिन्छु भनेर होइन, गाह्रो चाहिँ मलाई परिरहेको छ। जसले पनि सोधिरहनुहुन्छ कहिले आउँछ कहिले आउँछ। अब प्रोड्युसरमा सरै अब हराइरहनु भएको छ, बेसी चाहिँ मैले खपिरहनु पर्ने छ होइन। अब उहाँ चाहिँ अब सम्पर्कमा आइदिनु, यसो जाग्नु पऱ्यो भन्ने चाहिँ सोच मेरो, किनकि उहाँ चाहिँ अब फिल्महरू डुब्ने हो कि फ्लप हुने हो कि भन्ने, राम्रो काम गरेपछि त सफलता भइहाल्छ नि होइन। बरु एक वर्षपछि पछि 2 वर्षपछि बनाउला, मेहनत गरौँला होइन, राम्रो गरौँ भन्ने चाहिँ मेरो सोच हो। एउटा नयाँ खालको एक्सन पार्कर बनायो भने चाहिँ तपाईँको जुन फ्रान्समा चाहिँ B13 भन्ने मुभी थियो, डेभिड बेले जुन पार्करमा चाहिँ हिरो खेल्नु भएको थियो, त्यो फिल्म चाहिँ वर्ल्ड वाइड हिट भएको थियो होइन। त्यस्तै हामीले एउटा न्यू एक्सनको चाहिँ होइन टेस्ट दिन सक्यो भने, नेपालमा चाहिँ नयाँ एक्सन क्रेज दिन सक्यो भने चाहिँ हामी अवश्य पनि सफल हुन्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो यो पार्करको महत्त्वको बारेमा तपाईँ बताइदिनुहोस्। एउटा त फिल्ममा भयो, अर्को त देश चिनाउने कुरा भयो, अरू के के हुनसक्छ, यसको के छ महत्त्वहरू?
हजुर, अब तपाईँको आफ्नो अब सेल्फको लागि पनि हुन्छ होइन। त्यसपछि अब सबै कुरामा अब तपाईँको अब डान्समा पनि युज गर्न पाउनुभयो, फिल्ममा पनि पाउनुभयो होइन। एक त अब वर्ल्ड कप प्लेयर पनि भयो, भोलि ओलम्पिकमा पनि छ, ओलम्पियन प्लेयर पनि बन्न पाउनुभयो। एथलेट त अब मेन भइहाल्यो। त्यसपछि डान्स फिल्महरूमादेखि लिएर होइन तपाईँलाई आफूलाई पनि जस्तै तपाईँलाई अब भोलि अब कुनै अब्सट्याकल चिजहरू आयो, जस्तै आगो लागि भयो, अब रेस्क्युमा भयो, अब भुइँचालो आयो, तपाईँलाई वालहरू अब चढ्नु पऱ्यो, क्लाइम्ब गर्नु पऱ्यो भने कसरी त्यसलाई सल्भ गर्ने, हरेक कुराहरूमा चाहिँ जस एथलेटबाट नै हरेक सबैलाई काम लाग्ने चिज हो पार्कर चाहिँ। देशको लागि नै फाइदा हुन्छ भोलि। त्यही धेरै अब जस्तै तपाईँलाई एउटा खाल्डो अर्को खाल्डो नाग्नु पऱ्यो भने पार्कर सिक्नुभयो भने त्यहाँबाट धेरै तपाईँले होइन ज्ञान जानु, ज्ञान पाउनुहुन्छ, तपाईँलाई पनि काम लाग्ने चिज हो।
तपाईँहरूको यो खेल र खेलाडीलाई सरकारले मान्यता दिएको छ कि छैन?
नागरिकता ए मान्यता अहिलेसम्म दिनुभएको छैन।
मान्यता जसरी फुटबललाई दिएको छ, क्रिकेटलाई दिएको छ, अरूलाई दिएको छ,
हजुर, हामी अब प्रोसेस चाहिँ गर्ने।
टेबल टेनिसलाई दिएको छ, बास्केटबललाई दिएको छ, बक्सिङलाई दिएको छ।
हजुर, अब यसलाई चाहिँ अब हामी कोसिस गर्ने तयारीमा छौँ। अब हेरौँ दिनुहुन्छ भन्ने चाहिँ आशा छ हामीलाई पनि।
जस्तो गिनिस बुकले चाहिँ अफिसियली एमेजिङ भनेर एउटा सर्टिफिकेट दिन्छ होइन, दर्ता भएको सर्टिफिकेट दिन्छ।
हजुर,
गिनिस बुकमा यो बेला बेलामा रेकर्डहरू आइरहेको हुन्छ, कति त लामो समयसम्म हात मिलाएर होइन, ह्यान्डसेकिङ भन्छ, के के हुन्छ, सजिलै पाराले पनि त मान्छेले गिनिस बुकमा नाम लेखाउँदो रहेछ।
हुन्छ, अनेक हुन्छ। हजुर, सजिलोदेखि लिएर गाह्रोसम्म पनि हुन्छ, गाह्रो अनेक हुन्छ, खाएको अर्को के के हुन्छ हुन्छ, अचम्म हुन्छ।
अब कोही तपाईँको प्रयास गरिरहेछ नाचेर,
अहिले 140।
कति मान्छेहरू ज्यान हत्केलामा लागेको छ, एटेम्प गरिरहेको हुन्छ।
हजुर हजुर
जस्तो तपाईँको नै अलिकति गाह्रो नै छ, साहसिकै भयो।
हजुर हजुर। रेकर्ड त अब इजीदेखि लिएर डिफिकल्ट धेरै विधामा हुन्छ होइन। अब आफूले चाहिँ कुन रेकर्ड गर्यो, कुन चाहिँ अलिकति भ्यालुएबल हुन्छ त्यसमा फरक पर्ने। जस्तै अब हजुरलाई हात मिलाएर राखेको रेकर्डभन्दा त मैले राखेको रेकर्ड हजुरलाई अवश्य मनपर्छ होला, किनकि हेर्दा पनि अलिक रिस्क छ, अमेजिङ पनि छ। त्यही फरक चाहिँ त्यही नै हो। रेकर्ड त अब कति अब हात मिलाएर अरे, अँगालो मारेर अरे, किस खाएरदेखि लिएर अनेक हुन्छ, अनेक हुन्छ।
लामो समयसम्म चाहिँ अँगालो मार्ने, लामो समयसम्म हस्तमिलन गर्ने, लामो समयसम्म के के गर्ने,
हजुर, निकै।
रोचक छ है दिवस।
हजुर
हामी करिब करिब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर।
अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब सबै दर्शकवृन्दहरूलाई चाहिँ अब हेरिरहनु भयो होइन, उहाँहरूलाई चाहिँ हृदयदेखि नमस्कार गर्न चाहन्छु। र हजुरले पनि एउटा प्लेटफर्म आज मिलाइदिनु भयो, आज मनको दुःख हजुरप्रति खोल्न पाएँ, अलिक हल्लुङ्ग भयो जस्तो लाग्यो। र हजुरहरूलाई पनि धन्यवाद, अरनिको टिभी सबै फ्यामिलीहरूलाई चाहिँ धन्यवाद। र पार्करलाई सपोर्ट गर्नुहोस् हजुरहरूले होइन, सङ्घ संस्थादेखि लिएर आफ्नोबाट हुन्छ कि कसरी हुन्छ हामीलाई सपोर्ट गरिदिनुहोस्। एउटा नेपालमा चाहिँ ट्रेनिङहरूको खाँचो छ, एउटा चाहिँ ट्रेनिङ सेन्टरहरू खोल्न पाऊँ भन्ने चाहिँ हामी यही छ चाहना। र अहिले सपोर्ट मिलोस् भन्ने चाहिँ होइन चाहना छ।
निजी क्षेत्रबाट सरकारबाट सपोर्ट हुनु पर्यो।
र भोलि पार्करबाट चाहिँ देशलाई चिनाउँ भन्ने चाहिँ छ। र आउँदो तेस्रो रेकर्डको लागि पनि तयारी गर्दैछु। होप छ फेरि पनि अर्कोचोटि पनि देशलाई चिनाउँछु भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद हजुरलाई पनि।
आइदिनु भयो, आफ्नो विचार व्यक्त गर्नुभयो, thank you so much.
हजुर, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्व किर्तिमानी पार्कर खेलाडी दिनेश सुनार। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनका लागि निर्धारित समय सकिएको छ। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।